ल साथीहरू, म यहाँ गोर्खा चाहिँ महोत्सव, गोर्खा महोत्सव 2082 को जेठ आज मेरो अन्तिम दिन। म आएको नि यहाँ 5 दिन भइसक्यो। यहाँ 11 अझै 11 गतेसम्म यसको चाहिँ यहाँ हवन कीर्तन पूजन पाठहरू सबै हुन्छ। हजुरहरू पनि आउनुहोला, आफ्नो ग्रह शान्ति स्वस्थ शान्ति गर्नुहोला। घरमा भएका रोग कलेशहरू नभएका कामहरू सबै सम्पन्न हुनेछन्। गोरखनाथको कृपा यो हिन्दू संस्कृतिको मूल आधार केन्द्र, जुन हिन्दूको उत्पत्ति यही गोर्खाबाट भएको थियो। आज हामी चाहिँ होमन गर्दै यहाँबाट बिदा हुने चाहिँ हाम्रो आज चाहिँ प्रोग्राम पनि छ। हामीहरू आज 5 दिनसम्म यहाँ जे जति भिडियोहरू भएको थियो, जे जे जति कार्यक्रमहरू भएको थियो, हजुरहरूलाई मैले सर्र चाहिँ फेसबुकमा, युट्युबमा, मेसेन्जरमा अलिअलि भए प्रस्तुत गरिदिइरहेको छु। हजुरहरू चाहिँ लाई अब मैले चाहिँ सामान्य चाहिँ भिडियो प्रस्तुत गर्दै हजुरहरू पनि आउनुहोस्। यसरी नै हाम्रो नेपालको यो राम शाहले राज्य गरेकै गोर्खा, कोही न्याय नपाए गोर्खा जानु भन्ने हाम्रो पुरानो युक्ति बुढापाकाले भन्नुहुन्थ्यो। पृथ्वीनारायण शाहले यहीँबाट चाहिँ एकीकरण गरेर 2200 2300 राज्यलाई एकीकरण गरेको यो यस्तो सुन्दर सुन्दर दृश्य छ। हजुरहरू पनि आउनुहोस्। चारैतिर चाहिँ हरियाली छ, रमणीय छ। मान्छेको यहाँको भाव पनि एकदम सुन्दर, स्वस्थ, निर्मल, पवित्र पानी जस्तै स्वस्थ पवित्र मन भएका मान्छेहरू छन्। सबैले सेवा गर्नुपर्छ। सबैमा चाहिँ चेतना ईश्वरमा जागोस्। सबैले चाहिँ धर्म कर्मतिर आस्था जाओस्। नेगेटिभ ऊर्जाहरू सबैको हराएर जाओस्, पोजिटिभ ऊर्जाको वृद्धि होस्। सबैले चाहिँ तन मन धन र कर्मले जसरी सकिन्छ केही रकम कमाएको केही रकम 10 अंश यस्तै केन्द्रहरूमा, यस्तै आश्रमहरूमा, वृद्ध आश्रमहरूमा, बाल केन्द्रहरूमा, वृद्ध आश्रममा यस्तामा लगेर चाहिँ 10 अंश जति पनि हामीले दान गर्न सकियो भने भोलि हामीले जो कमाएर राखेको धन पनि बचत हुनेछ। छोरछोरीको लागि र नाति नातिनाको लागि, सात पुस्ताको लागि पनि धन चोखो भएर रहनेछ। त्यसैले चाहिँ कमाएको धन जति आफूले मात्रै खर्च नगरौँ, त्यो चाहिँ चुहिएर गएको खाइ भनेर हामीहरू पनि अब आज यो गोर्खा स्थित राजदरबार बाट चाहिँ हामी यो हवन कुण्डमा अलिकति तलपट्टि पर्छ, यो हवन कुण्डमा आज हवन गरेर घर फर्किने कार्यक्रम छ। मैले जति सकेँ हजुरहरूलाई गोर्खाको संस्कृति अथवा चाहिँ हाम्रो पुरातन संस्कृति निखुलेश्वर महादेव उत्पन्न भएको ठाउँ जुन पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नुभएको थियो, यस्तो सुन्दर रमणीय स्थल छ, स्वर्गभन्दा पनि बढी छ। यो स्थललाई हजुरहरूले घुमेर अवलोकन गरेर यहाँ साधक साधिकाहरू अब चाहिँ होमन गर्नको लागि तयार भएर बसिराख्नु। यो होमनलाई पनि राम्रोसँग सजाइएको छ। साधकहरू ध्यानमा मग्न हुनुहुन्छ, शिवजीका भक्तहरू हुन्। तपाईँहरू पनि यसरी नै शिवजीको भक्त बनेर आफ्नो देश, कुल, पितृ, छोराछोरी, आफ्नो समाज, राष्ट्रको विकास उन्नतिको लागि भक्ति नै साधनाबाट नै ज्ञान प्राप्ति हुन्छ। त्यो ज्ञानले नै विश्व, देश, टोल, समाज, राष्ट्र हुँदै विश्वमा नै ज्ञानले नै जसरी गौतम बुद्धले चाहिँ ज्ञान छरेर चाहिँ अहिले विश्वमा गौतम बुद्धको नाम रहेको छ, त्यसरी नै येशूले पनि त्यसरी नै ज्ञान प्राप्त गरेर विश्वमा नाम राखेको छ। अल्लाहले जसरी चाहिँ ज्ञान प्राप्त गरेर अल्लाहले पनि विश्वमा नाम राख्नुभएको छ, त्यसरी नै हामीहरू पनि भगवानको भक्ति गरौँ। ज्ञानबाट नै संसारको अधर्मको नाश र धर्मको विजय हुन्छ भन्दै म हजुरहरूसँग सानो भिडियो प्रस्तुत गरेँ। जे जति जाने, जे जति सकेँ सानो भिडियो प्रस्तुत गरेको छु। यदि मनपर्छ भने विश्व सापकोटाको युट्युब च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकन पनि दबाइदिनु होला। यस्तै यस्तै भिडियोहरू म हजुरहरूलाई जनचेतनामूलक भिडियो अन्तर्गत विभिन्न खोज अनुसन्धान सम्बन्धी र नयाँ नयाँ कुरा, नयाँ नयाँ तीर्थव्रत गर्न जाँदाखेरि पनि र आफूले जानेका गीताबाट, रामायणबाट, कुनै किताबहरूको ज्ञान र कुनै विषयसँग सम्बन्धित, कुनै सामाजिक कामसँग सम्बन्धित जनचेतनामूलक भिडियो एउटा एउटा लिएर आउनुहुन्छ। तपाईँहरूलाई म योग ध्यान साधना सम्बन्धी पनि भिडियोहरू अवश्य नै एक दिन ल्याउनेछु भन्दै आज हजुरहरू समक्षमा बिदा हुन चाहन्छु। हस्त नमस्कार।